राम राम। आजको हाम्रो देशको यो स्थिति, सबै नेता जति पनि नेता छन् सबैलाई प्रधानमन्त्री मात्र बन्नुपर्ने के। यता बालेनले आफै म प्रधानमन्त्री छुट्याइसके, हर्के घरिघरि रटी रटी म प्रधानमन्त्री अब मै हुने हो भन्न भनेका भनै छन्। यता राप्रपा पनि चुनावमा गएर त प्रधानमन्त्री भएर मात्र देशको अवस्था बदलिने छु भनेर रटेका रटै छन् के। यो हो त, यसैको लागि हो त 74 जनाले बलिदानी दिएको नाबालिग बाबुहरूले। के लाग्छ साथीहरू तपाईँहरूलाई आजको स्थितिमा हेर्दा हाम्रो देशको लागि अपराधी भनेको यी 74 जनालाई मार्ने केपी ओली मात्रै हुन् र कि तिनलाई मारेपछि तिनको उनीहरूको बाबुहरूको लासमाथि खेलेर सत्तामा जानु, प्रधानमन्त्री बन्नु, आफ्नो नेतालाई प्रधानमन्त्री बनाउने यो सोच भएका सबै अपराधी हुन्। 74 जनाले कि नयाँ प्रधानमन्त्री बनाउनलाई हो यो बलिदानी दिएको, व्यवस्था फेर्नलाई हो यो बलिदानी दिएको? उनीहरूलाई त बाबुहरूलाई थाहा पनि थिएन होला कि अब यसपछि चाहिँ हाम्रो देशको प्रधानमन्त्री को बन्ने हुन् भनेर। बालेनलाई प्रधानमन्त्री बनाउनलाई गएको हो र बाबुहरूले आफ्नो बलिदानी दिएको हो र? त्यो मुला बालेन त यो संसद विघटन गर, यो पुरानो नेतालाई ब्यान गर भनेर उचालेको मात्रै हो। त्यसपछि त यो बालेन बिचरा श्रद्धाञ्जली दिन पशुपतिको आर्यघाटसम्म नपुग्ने व्यक्ति हुन् के। यो बालेनलाई प्रधानमन्त्री बनाउनलाई यो बलिदानी दिएको वा बालेन त झन् यस्तो अपराधी हो कि जुन अपराध यी सेरे केपी प्रचण्डले 20 वर्षमा नगरेको अपराध बालेनले गरेको हो के। बालेन सानोतिनो अपराधी हो र? हाम्रो देश राजा पृथ्वीनारायण शाहका वंशज महेन्द्र विक्रम शाहलाई पनि जरिवाना काट्ने आँट गरेको अपराधी हो के बालेन शाह। यो बालेन सानोतिनो अपराधी होइन, यो त झन् विदेशीका दलाल अपराधी हुन्। यो बालेनको प्रति क्रेज हुनु भनेको आफ्नो देश र धर्मप्रति विध्वंस मचाउने षड्यन्त्रमा सामेल हुनु हो। राप्रपाले पनि धानको रोपाई हो भनेर चाहिँ तुहाएको आन्दोलन गहुँ रोपेर सिद्धिसक्यो। उनलाई अझै याद भएको छैन कि प्रधानमन्त्री बन्नलाई आन्दोलन गर्नुपर्छ पर्ने थियो, देशको व्यवस्था फेर्नलाई आन्दोलन गर्नुपर्ने थियो। राप्रपालाई अझै याद छैन। राप्रपाको साथीहरू मसँग अलिकति रुष्ट छन् मैले राप्रपाको विरोध गर्दा, तर यथार्थी म भेडा होइन है, म एउटा स्वतन्त्र नागरिक हुँ। त्यही भएर मलाई मेरो लागि राप्रपा पनि अरू पार्टीहरू जस्तै हुन्। राप्रपाले एउटा मुद्दा मात्र के बोक्छ भने हिन्दू राष्ट्र राजाको मुद्दा। ए मुद्दा मात्र बोकेर राम्रो हुने भए प्रचण्डका मुद्दा त झन् स्विजरल्यान्ड बनाउने थियो, रुस जस्तै बनाउने थियो। मुद्दा बोकेर हुन्छ र राम्रो मान्छे, राम्रो पार्टी? राप्रपाले गर्यो के आजसम्म? नागरिकता विधेयकको विरोध गरेर सडकमा आयो त?